लामो समयदेखि नेपाल विद्युत प्राधिकरण र उद्योगी व्यवसाय बीच डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल विवादमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। आयोगले विद्युत महसुल विवादका विषयमा अहिलेसम्म भएका सम्पूर्ण निर्णय तथा पत्राचारसँग सम्बन्धित सबै कागजात 15 दिनभित्र पठाउन प्राधिकरणलाई निर्देशन दिएको छ। साथै अख्तियारले प्राधिकरणलाई कागजात पठाउन भन्दै पत्र लेखेको छ। प्राधिकरणलाई अख्तियारले लेखेको पत्रमा भनिएको छ, नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट 2072 माघदेखि 2075 वैशाखसम्म विद्युत उपभोग गरी विद्युत महसुल बक्यौदा रहेका ग्राहकहरूले तिर्नुपर्ने रकम तत्काल पठाउन माग गरी सर्वोच्च अदालतमा दायर भएका मुद्दाहरू विचाराधीन रहेको अवस्थामा अनियमित तरिकाले महसुल छुट दिने दुराशय राखी नियमावलीमा नयाँ व्यवस्था गरी भ्रष्टाचार जन्य कार्य गरेको भन्ने बेहोरा समेतको उजुरी परेको छ। उजुरीका सम्बन्धमा छानबिनको लागि नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको 2072 वैशाख 21 को बैठकको उपस्थिति सहितको निर्णयको प्रति तथा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको सम्बन्धमा प्रशासकीय पुनरावलोकन समितिले गरेका काम कारवाही तथा सोसँग सम्बन्धित निर्णयका प्रमाणित प्रति 15 दिनभित्र आयोगमा आइपुग्ने गरी उपलब्ध गराइदिन अनुरोध गरेको छ। प्राधिकरणले लोडसेडिङका बेला समेत उद्योगलाई डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत उपलब्ध गराएको थियो, तर उक्त विद्युतको उद्योगहरूले महसुल अहिलेसम्म तिरेका छैनन्। महसुल विवाद मिलाउनको लागि प्राधिकरणले प्रशासकीय पुनरावलोकन समिति गठन गरी काम गरिरहेको छ। प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएपछि नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको 2082 वैशाख 21 को बैठकको उपस्थिति सहित निर्णयको प्रति तथा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको सम्बन्धमा प्रशासकीय पुनरावलोकन समितिले गरेका निर्णय माग गरेको छ।